नेपाल शिक्षक महासंघले नेपालमा गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध र शिक्षक कर्मचारीको पेसागत हकहितको संरक्षण र प्राप्तिको पक्षमा निरन्तर सङ्घर्ष गरिरहेको सबैमा विदितै छ। यसै क्रममा 2075, 2078, 2080 एवं 2081-82 सालमा ठुला ठुला आन्दोलन भई महत्त्वपूर्ण सहमति भए। विगतमा भएका ती सबै सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक विद्यार्थी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने मुख्य माग लिएर भएको 81-82को गौरवशाली आन्दोलनको अवधिमा 2082 वैशाख 17 गते महत्त्वपूर्ण सहमति भई आन्दोलन स्थगन भएको यहाँहरूलाई अवगतै छ। त्यस दिन भएको सहमति अनुसार 2082 असार 15 गतेभित्र विगतका सबै सहमति समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भइसक्नु पर्थ्यो, तर आजको मितिसम्म सो काम पूर्ण हुन सकेको छैन। त्यति मात्र होइन, सोही दिन मन्त्री परिषदबाट पारित भएका 9 बुँदा समेत अझै कार्यान्वयनमा आएका छैनन्। यी सबै परिस्थितिको मूल्याङ्कन गर्दा राज्य पक्ष आफूले गरेका सहमतिप्रति इमान्दार नरहेको प्रमाणित हुन्छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको विधेयक अब अन्तिम टुङ्गोमा पुगेको छ, तर त्यसले अन्तिम रूप लिँदै गर्दा हिजोका ती सहमति सम्पूर्ण रूपमा सम्बोधन हुन सकेको देखिँदैन। सार्वजनिक भएको सम्पत्तिको समितिको प्रतिवेदनबाट 2075को आयोगको परीक्षामा सामेल भएका शिक्षकको निवृत्तिभरण प्रयोजनका लागि नपुग अवधि अस्थायी सेवाबाट गणना गर्ने, परीक्षा आवेदन गर्दा 40 नकटेका तर परीक्षा उत्तीर्ण गरी नियुक्ति लिँदा 40 कटेका शिक्षकले निवृत्तिभरण पाउने, 2082 वैशाख 1 गतेसम्म नियुक्ति पाएका सबै शिक्षकले पुरानी प्रणालीबाट निवृत्तिभरण पाउने, यो ऐन जारी भएपछि नियुक्त हुने शिक्षकको हकमा योगदानमा आधारित निवृत्तिभरण हुने जस्ता विषयहरू समाधान भएको देखिन्छ। त्यसै गरी प्रधानाध्यापकको व्यवस्था, विद्यालय व्यवस्थापन समितिको गठन जस्ता विषय पनि केही हदसम्म सहमतिमा टेकेर अघि बढेका देखिन्छन्। माथि उल्लेखित लगायत केही अन्य विषयमा विधेयक सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकारका र विगतका सहमतिमा रहेका थुप्रै विषयहरू अझै सम्बोधन हुन सकेका छैनन्। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति 75% आन्तरिक अनुसार नहुनु, गोल्डन ह्यान्डसेक अन्तर्गत दिइने रकम किटन गरी नतोकिनु, स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश नहुनु, सम्पूर्ण अस्थायी अवधिको गणना नहुनु, म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा नसमेटिनु, शिक्षकको विभागीय कारवाहीको व्यवस्था सहमति अनुसार नगरिनु, विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नहुनु, बाल कक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नहुनु, संस्थागत विद्यालयका शिक्षकको सेवा सुविधा र पेसा सुरक्षाको उचित प्रबन्ध नगरिनु, सहमति विपरीत अन्यायपूर्ण र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइनु, पेसाकर्मीको सम्पत्ति बिना सहमति बिना र त्यस्तै कुनै आकर्षक प्रस्ताव बिना शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने प्रबन्ध गर्नु, अन्तर्राष्ट्रिय प्रचलन विपरीत र सम्बन्धित पेसाकर्मीको स्वीकृति बिना शिक्षकलाई राष्ट्रिय क्याडरबाट स्थानीय क्याडरमा रूपान्तरण गर्ने षड्यन्त्र हुनु, स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षकका लागि आन्तरिक प्रतिस्पर्धाको व्यवस्था नगरिनु, सिकाइ अनुदान शिक्षकको कोटा दरबन्दीमा रूपान्तरण नहुनु, प्रधानाध्यापकको ट्रेड युनियन अधिकारमा हमला गरिनु, सोझै प्राथमिक द्वितीय र निम्न माध्यमिक द्वितीय नियुक्त भएका शिक्षकको पद क्रमशः निम्न माध्यमिक र माध्यमिक तहमा समायोजनको व्यवस्था नहुनु, पुनर्बहाली भएका द्वन्द्व पीडित शिक्षकले सेवाबाट बाहिरिने चाहेमा बीचको अवधि गणना गरी उपदान वा निवृत्तिभरण दिन सक्ने व्यवस्था नहुनु, शिक्षण काउन्सिलको व्यवस्था नहुनु, राष्ट्रिय परीक्षा बोर्डमा महासङ्घको प्रतिनिधित्व नहुनु लगायत अन्य थुप्रै महत्त्वपूर्ण विषयहरू सम्बोधन नभएका देखिन्छन्। सम्बोधन हुन छुटेका सबै विषय सहमति अनुसार प्रतिवेदनमा समावेश गर्न र सो प्रतिवेदन अविलम्ब सभामा पेश गर्न नेपाल शिक्षक महासंघ नेपाल सरकार एवं शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष जोरदार माग गर्दछ। विद्यालय शिक्षामा वर्षौंदेखि बाँकी रहेका समस्या हल गरी उन्नत र गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्न विद्यालय शिक्षा ऐन चाहिएको हो। त्यसैले विगतका सहमतिमा रहेका सबै विषयहरू यो ऐन मार्फत सम्बोधन हुन जरुरी छ। समितिबाट प्रतिवेदन सहित विधेयक पारित भइसकेको परिप्रेक्ष्यमा यी विषय प्रतिनिधि सभा तथा राष्ट्रिय सभाबाट सम्बोधन गराउन हामी सामु आन्दोलनको जानु बाहेक कुनै विकल्प रहेन। त्यसैले नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको मिति 2082 भाद्र 3 र 4 गते बसेको बैठकको निर्देशना अनुसार 2082 भाद्र 11 गतेबाट आन्दोलन आरम्भ गर्ने निर्णय गरेको कुरा जानकारी गराउँछौँ। अहिले आन्दोलनको पहिलो र प्रारम्भिक चरणका कार्यक्रम मात्र सार्वजनिक भएको छ। अहिले सार्वजनिक भएका आन्दोलनका यी कार्यक्रमलाई सफल तुल्याउन हामी सबै शिक्षक कर्मचारी मित्रहरूमा हार्दिक आग्रह गर्दछौँ। यसलाई सहज लिने भुल नगर्न हामी सरकार तथा अन्य सरकार पक्षलाई आग्रह गर्दछौँ। अबका केही दिनमा आन्दोलनले डरलाग्दो आँधीको रूप लिनेछ। यसबाट सिर्जना हुने असहज परिस्थितिप्रति सरकार नै जवाबदेही हुने कुरा समेत प्रश्न पार्न चाहन्छु। लक्ष्मी किशोर सुवेदी अध्यक्ष, तुलाबहादुर थापा महासचिव। यसै गरी पहिलो चरणका आन्दोलनका कार्यक्रमहरू। 1, 2082 भाद्र 6 गते पत्रकार भेटघाट मार्फत आन्दोलनको जानकारी सार्वजनिक गर्ने, जो अहिले हामी यहाँ उपस्थित भएका छौँ। 2, 2082 भाद्र 9 गते सम्माननीय प्रधानमन्त्री, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समक्ष तथा राजनीतिक दलका प्रमुख सचेतक लाई ध्यानाकर्षण पत्र पेश गर्ने। 3, 2082 भाद्र 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने र त्यही दिन 2 घण्टा प्रतिनिधित्वमूलक धरना गर्ने। 4, 2082 भाद्र 13 गते शुक्रबार सबै पालिकामा र भाद्र 15 गते आइतबार सबै जिल्लाका समन्वय इकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घण्टा धरना दिने। 6, 2082 भाद्र 21 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक गर्ने। यो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याइनेछ।